मुभी सुरु हुने बित्तिकै हामीलाई एउटा प्रेग्नेन्ट लेडी देखाइन्छ जसको नाम नतलिया हुन्छ र त्यति बेला उनको डेलिभरीको टाइम भइसकेको हुन्छ। त्यति बेला उनीसँग उनको आमा पनि हुन्छन् जसको नाम एलिना हुन्छ। नतलियाको तबियत धेरै खराब भइसकेपछि उनलाई हतार हतार हस्पिटल लान्छन्। त्यहाँनिर कोही डाक्टर पनि हुँदैन किनकि रात धेरै भइसकेको हुन्छ र त्यो हस्पिटलमा एउटी मात्रै नर्स हुन्छन् र त्यही नर्सले पनि उनको डेलिभरी म गराइदिन्छु भन्छन्। त्यसपछि उनको बच्चा पनि जन्मिन्छ, तर त्यो बच्चालाई देखेपछि सबैजना त्यो रुममा भएको छक्क पर्छन् किनकि त्यो बच्चा हावामा तैरिरहेको हुन्छ। नतलिया पनि यो देखेर धेरै हैरान हुन्छन् र त्यसपछि उनी छक्क पर्छिन् र त्यति बेलै उनको आमालाई थाहा भइसकेको हुन्छ कि यो नानी अलिकति अद्भुत खालको हुन्छ र यो एबनर्मल खालको नानी हो भनेर। र त्यो नानी ग्राभिटी बिना नै जन्मिएको हुन्छ जसलाई ग्राभिटीको कुनै पनि असर गरिरहेको हुँदैन। उनीहरूलाई त्यहाँ बस्न अलिकति खतरा लाग्छ र त्यहाँबाट उनीहरू हतार हतार हस्पिटल छोडेर बाहिरतर्फ निस्किन लाग्छन् र नर्सले त्यहाँनिर उनीहरूलाई अहिले जाने बेला भएको छैन, एकछिन बस्नुपर्छ भन्दा भन्दै पनि नटेरिकन उनीहरू त्यहाँबाट भागेर निस्किन्छन् र आफ्नो घर पुग्छन्। घर आइसकेपछि नतलियाको आमाले उनलाई अझै क्वेसनहरू सोध्न थाल्छिन्। त्यसपछि यो बच्चाको बाउ को हो भनेर पनि सोध्छिन्, तर नतलियाले त्यति बेला भन्न सक्दिनन् कि यो बच्चाको बाउ को हुन्छ भनेर। त्यसपछि नतलियाको आमाले उसलाई भन्छन् यो बच्चा अलिकति नर्मल खालको छैन र यो कुरा अरू कसैलाई थाहा भयो भने हामीलाई धेरै मुस्किल हुन सक्छ, त्यही भएर यो कुरा जहिले पनि लुकाएर राख्नु भन्छन्। र त्यसपछि उनीहरूले यो बच्चाको नाम ओस्कर राख्छन् र यो ओस्कर भन्ने नानी एकदमै नर्मल खालको हुँदैन र ऊ धेरै अद्भुत पनि हुन्छ। नानीलाई एक्लै पनि छोड्न मिल्दैन थियो किनकि उसलाई एक्लै छोड्ने बित्तिकै हावामा तैरेर ऊ माथि छततिर पुगिरहेको हुन्थ्यो र त्यही कारणले गर्दाखेरि उनीहरूले घरलाई एकदमै राम्रोसँग बाँधेर राख्छन् र छतको माथि पनि डस्टाइहरू राख्छन् ताकि बच्चा उडेर गयो भने माथि नठोकियोस् भनेर। समय बित्दै जान्छ र अस्कर पनि अलिकति ठुलो हुन्छ र उसको सबै कुराहरू घरभित्रै हुन्छ। उसको दुनियाँ नै उसको घर मात्रै हुन्छ। पढ्न लेख्नदेखि लिएर सबै थोक उसले घरभित्रै गरिरहेको हुन्छ। ऊ टिभी हेरेर सुपरम्यानहरू जस्तै बन्न खोज्छ र ऊ पनि बाहिर जान खोज्छ, तर ऊ कहिले पनि बाहिर जान पाउँदैन किनकि बाहिर गयो भने उसको सेक्रेट दुनियाँलाई थाहा हुन्छ भन्ने डर उसको आमा अनि उसको हजुरआमा लागिरहेको हुन्छ। एक दिन अस्करले झ्यालभन्दा बाहिर हेर्छ र त्यहाँनिर अरू केटाकेटीहरू स्कुल जाँदै गरेको देख्छ र त्यो देखेपछि आफू पनि स्कुल जानको लागि खोज्छ, तर ऊ त्यहाँबाट बाहिर निस्किनै सक्दैन र उसको हजुरआमाले उसलाई भन्छन् कि तिमी अब स्कुल होइन यहीँ बसेर पढ्नुपर्छ भनेर। त्यसपछि अस्करले एक दिन झ्यालबाट हेरिरहेको हुन्छ र त्यहाँबाट बाहिर निस्किन खोज्छ। त्यतिकैमा उसको हजुरआमाले उसलाई देखेर कराउँछिन् र यहाँबाट निस्किनु हुँदैन भन्छन् र त्यस पछाडि अस्करको हजुरआमाले उसको घरको सबै ढोकाहरूलाई सिल गरिदिन्छन् ताकि भोलिको दिनमा पनि अस्कर यहाँबाट नभागोस् भनेर। यो देखेपछि अस्करको आमालाई अलिकति दुःख लाग्छ र त्यसपछि ऊ अब अस्कर कहिलेसम्म यसरी बस्छ भनेर आफ्नो आमासँग झगडा पनि गर्छिन्, तर उसको आमाले उसलाई सम्झाउँछिन् कि यसरी उसलाई बाहिर राख्यो भने चाहिँ भोलिको दिनमा उसलाई दुनियाँहरूबाट मुस्किल पर्न सक्छ भनेर। र त्यसपछि एक दिन अस्करको आमाले उसको लागि एउटा ज्याकेट ल्याइदिन्छन् र त्यो ज्याकेटभित्र धेरै गरम वेट भएको ढुङ्गाहरू राखिदिन्छन् र त्यसपछि बाहिर लिएर जान्छन् र ऊ बाहिर लग्ने बित्तिकै उसलाई भन्छन् आफ्नो सुपरम्यान भएको तिमी सिक्रेट चाहिँ कसैलाई नभन्नु भनेर फकाउँछिन् र त्यसपछि अस्कर पनि मान्छ र ऊ बाहिरको दुनियाँमा पनि घुम्न थाल्छ। एक दिन ऊ हिँड्दै गर्दाखेरि बाटोमा उसले एउटा सानो बच्चीसँग भेट हुन्छ र त्योसँग ठोकिएपछि उसको सबै सामानहरू झर्छ। त्यो सामानहरू झरिसकेपछि नि अस्करले उसलाई हेल्प गर्दैन। त्यो देखेर त्यो बच्ची धेरै रिसाउँछिन् र अस्करलाई दुईवटा पानीको बोतल दिएर मलाई हेल्प गर भन्छन् र ऊ आफू अगाडि अगाडि हिँड्छिन्, तर अस्कर म हेल्प गर्दिनँ भन्छ र पनि उसले फेरि बच्चीले आइज आइज भनेपछि अस्करले उसलाई हेल्प गर्नको लागि पछि पछि जान्छन्। तर अस्करलाई एउटा कुराको डर हुन्छ कि उसले यो कुरा घरमा नभनिकन गइरहेको छ र अरू सबै कुरा बिर्सेर अस्कर अगाडि बढ्छ दुईवटा बोतलको पानी बोकेर। त्यो पानी गरम हुन्छ, त्यो कारणले गर्दाखेरि आफ्नो पकेटमा हालेको त्यो ढुङ्गाहरू उसले फ्यालिदिन्छ र त्यसपछि ऊ सजिलोसँग हिँडेर एगातासँग अगाडि बढ्दै जान्छ। घर पुगेपछि एगाताले अस्करलाई आफ्नो पानीको बोतल माग्छिन्, तर उसले दिँदैन किनकि त्यो बोतल दिने बित्तिकै ऊ हावामा माथि उड्छ भन्ने उसलाई थाहा भइसकेको हुन्छ। त्यसपछि अगाताले अस्करसँग बोकेको त्यो बोतलहरू आफै खोज्छिन् र त्यो बोतल खोज्ने बित्तिकै अस्कर त्यहाँबाट हावामा तैरेर उड्छ र त्यो देख्ने बित्तिकै एगाता छक्क पर्छिन् र सुपरम्यान भनेर कराउँछिन्। त्यस पछाडि अस्करले मलाई हेल्प गर भन्छन् र त्यसपछि एगाता घरभित्र पसेर एउटा ब्याग लिएर आउँछिन्। एउटा त्यो पिङ्क ब्याग हुन्छ र त्यो ब्यागभित्र धेरै ढुङ्गाहरू राखेको हुन्छ र यो ब्याग समातेर तल आऊ भन्छन्। उनको यो प्लान एकदम राम्रो हुन्छ र त्यसपछि त्यो ब्याग बोक्ने बित्तिकै अस्कर तल आउँछ र त्यसपछि उनीहरू दुईजना फ्रेन्डसिप गर्छन् र यो मेरो सिक्रेट कसैलाई पनि नभनिदेऊ भन्छ। त्यसपछि अगाताले पनि ओके गर्छिन्।
उता अस्कर गायब भएपछि उसको आमा र हजुरआमा धेरै चिन्तित हुन्छन् र अस्करलाई खोज्न लाग्छन् र अस्करको गोजीमा हालिएको ढुङ्गा मात्रै उनीहरूले भेट्छन् र उनीहरू सोध्छन् कि अस्कर उडेर हावामा कतै गयो होला भनेर। तर त्यतिकैमा अस्कर घर फिर्ता आउँछ र घर आइसकेपछि उसले एगाथाको बारेमा आफ्नो आमालाई सुनाउँछ। त्यो सुन्ने बित्तिकै आमाले भन्छन्, तिमीले आफ्नो सिक्रेट त बताएनौ नि भनेर। त्यसपछि अस्करले उसको आमालाई ढाँट्छ र मैले केही पनि भनेको छुइनँ भन्छ। र त्यस पछाडि अस्कर र एगाथा रेगुलर मिल्न थाल्छन्, उनीहरू खेल्न थाल्छन् र एकअर्काको घर पनि जान थाल्छन्। तर एक दिन अस्करको आमालाई थाहा हुन्छ कि एगाथालाई अस्करको सिक्रेट थाहा भइसकेको छ भनेर। त्यस पछाडि अस्करको आमाले अस्कर र एगाथालाई सँगै भेट्न दिँदैनन् र गफहरू गर्न खेल्न पनि दिन्नन् र त्यसपछि एगाथालाई ढोकाबाट नै जहिले बाहिर पठाइदिने गर्छिन्। यो देखेर आसपास बस्ने मान्छेहरूले पनि सोध्छन् कि यो अस्करलाई घरभित्र थुनेर राख्छन्, यसको आमा अनि हजुरआमाले नराम्रो व्यवहार गर्छन् होला भनेर। त्यसपछि त्यो बाहिरको मान्छेहरूले अस्करको बारेमा पुलिसलाई पनि भनिदिन्छन् र एक दिन उनीहरूको घरमा पुलिस पनि आउँछ र पुलिस आइसकेपछि अस्करको आमालाई भन्छ कि अब अस्करलाई रेगुलर स्कुल पठाउनुपर्छ, नत्र भए म लगेर थुनिदिन्छु भन्छ। त्यस पछाडि उनीहरूले जबरजस्ती भए पनि स्कुल पठाउनु पर्ने हुन्छ अस्करलाई र उसले अस्करलाई स्कुल पनि सँगै छोड्ने गर्छिन् र सँगसँगै अस्करको सिक्रेटको बारेमा पनि ध्यान राख्नुपर्ने हुन्छ। तर यसरी सधैँसम्म चल्दैन थियो, किनकि एक न एक दिन कसै न कसैलाई उसको सिक्रेट थाहा पनि हुन सक्थ्यो। र त्यस पछाडि उनीहरूले आफ्नो घर छोड्ने फैसला गर्छन् र अन्त्य टाढा गएर बस्नका लागि सोध्छन्। उनीहरू घर छोड्छन् र थुप्रो वर्ष पछाडिको लिड देखाउँछ। त्यति बेला अस्कर पनि ठुलो भइसकेको हुन्छ अनि उसको आमा पनि एकदमै वृद्ध भइसकेकी हुन्छन् र उसको हजुरआमाको पनि मृत्यु भइसकेको हुन्छ। तर अस्करसँग त्यो एगाथाले दिएको निलो ब्याग अहिलेसम्म पनि हुन्छ र यति बेलासम्म पनि अस्कर चाहिँ घरभित्रै थुनिएर बसिरहेको हुन्छ। उसले अहिले पनि बाहिरी दुनियाँहरू राम्रोसँग देख्न पाएको हुँदैन। अस्करलाई उसको आमाले एकदम बेसी माया गर्छिन्, तर अस्करले आफ्नो यो जिन्दगी देखेर दिक्क भइसकेको हुन्छ। ऊ अब आफ्नो लाइफमा अगाडि बढ्न चाहन्छ र बाहिरको दुनियाँहरूलाई एक्सप्लोर पनि गर्न चाहन्छ, तर उसको आमाले उसलाई त्यस्तो गर्न दिइरहेकी हुँदैनन्, किनकि उनलाई यस्तो लाग्छ कि यदि उसको सिक्रेट अरूलाई थाहा पायो भने यसको गलत फाइदा उठाएर अस्करलाई धेरै दुःख दिन सक्छन् भनेर। त्यसपछि उसले आफ्नो आमाको कुरा सुन्छ र उस आमाले भनेको कुरा सबै मान्छ, तर पनि उसले मनदेखि भने चाहिँ यो कुरा मानिरहेको हुँदैन र उसलाई कहिले बाहिर जाउँ जस्तो भइरहेको हुन्छ र उसको आमाको कुरा नसुनिकन एक दिन ऊ घरबाट बाहिर निस्किन्छ र त्यति बेला उसले टिभीमा एक दिन एउटा एडभर्टिजमेन्ट देख्छ जहाँनिर चाहिँ म्याजिकको सो भइरहेको हुन्छ। ऊ पनि यही म्याजिक सोमा गएर म पनि अब फेमस हुन्छु भन्ने सोध्छ र मेरो ट्यालेन्ट देखाउँछु भन्छ र ऊ त्यो म्याजिक सोमा जाने बित्तिकै त्यहाँको सबै मान्छेहरू छक्क पर्छन् उसको यो कला देखेर। र त्यस पछाडि उसको आमाले पनि त्यो सो टिभीमा हेरिरहेकी हुन्छन् र अस्करलाई फोन गर्न खोज्छिन्, तर अस्करले फोन उठाउँदैन र अस्करलाई टिभीमा देखिसकेपछि धेरै मान्छेहरू छक्क परेका हुन्छन् र अर्को दिन अस्करलाई भेट्न एउटा मान्छे आउँछ जो चाहिँ एडभर्टिजमेन्टको कन्ट्र्याक्टर हुन्छ, जसले अस्करलाई ठुल्ठुलो एडभर्टिजमेन्टहरू लिएर आउने अनि त्यसपछि उसलाई फेमस बनाएर पैसा कमाउने सल्लाह दिन्छ र ठुल्ठुलो सोहरू पनि गर्नुपर्छ भन्ने उसलाई एउटा सल्लाह दिन्छ। र त्यसपछि अस्करले उसलाई एउटा ठुलो घर दिन्छ र त्यहाँनिर धेरै सुविधाहरू हुन्छ। अनि त्यसपछि अस्करलाई एउटा कन्ट्र्याक्ट पनि साइन गराउँछ र त्यो कन्ट्र्याक्ट साइन गरेपछि अस्करले ठुल्ठुलो एडभर्टिजमेन्टहरूमा काम पनि गर्छ र ओभरनाइट फेमस हुन्छ। मान्छेहरूले उसको मूर्तिहरू पनि बनाउँछन्, टिभीहरूले उसको बारेमा कभर गर्छ अनि उसको ठुल्ठुलो होर्डिङ बोर्डहरू पनि लाग्छ the man without gravity भनेर र उसको सबै कुराहरू एकदम फेमस भइरहेको हुन्छ। उसले प्ले गरेको सबै एडहरू पनि चलिरहेको हुन्छ र ऊ त्यतिकै एकदमै सुविधा सम्पन्न घरमा बस्न पनि थाल्छ। तर एक दिन अस्करलाई अचानक रियलाइज हुन्छ कि उसले सोचेको जस्तो केही भइरहेको छैन। ऊ त सानैदेखि सुपरम्यान बन्न खोज्थ्यो, तर यति बेला आएर ऊ मान्छेको इन्टरटेनमेन्टको मात्रै साधन भएको छ र सबैजनाले उसको फाइदाको लागि मात्रै उसलाई युज गरेको कुरा उसले थाहा पाउँछ। बिस्तारै उसलाई यो अहिलेको जिन्दगी पनि मन पर्दैन, तर यति बेलासम्म उसको बारेमा थुप्रोतिर कभर भइसकेको हुन्छ, उसको डकुमेन्ट्रीहरू बनिसकेको हुन्छ, उसको बारेमा नोभलहरू छापिसकेको हुन्छ र त्यो नोभलमा उसको आमा र हजुरआमालाई नराम्रोसँग प्रेजेन्ट पनि गरिन्छ र उसलाई यो सबै कुरा देखेर दिक्क भइसकेपछि उसले यो जिन्दगी छोड्नको लागि चाहन्छ र उसको कन्ट्र्याक्टरलाई अस्कर भन्ने मान्छे कि त हरायो कि त मऱ्यो भनेर खबर फैलाइदिनु भन्छ अनि ऊ त्यहाँबाट निस्केर जान्छ। र त्यसपछि उसले आफ्नो आमालाई पनि गुड बाई भन्छ अनि यो जिन्दगीबाट म टाढा जान्छु भन्छ, किनकि उसलाई अब नयाँ तरिकाले जिन्दगी जिउनु हुन्छ। र भोलिपल्ट न्युजमा पनि आउँछ the man with gravity भन्ने मान्छे मरिसक्यो भनेर। तर अस्करको आमालाई पनि थाहा हुन्छ ऊ मरेको छैन भनेर। धेरै मिडियाहरू उसको घरमा पनि आउँछन्, तर अस्करको आमाले उनीहरूलाई केही पनि भन्दिनन्। र त्यसपछि धेरै वर्ष पछाडि फेरि अस्करलाई देखाउँछ जहाँनिर उसको रूप अलिकति चेन्ज भएको हुन्छ, ऊ विलचेयरमा बसिरहेको हुन्छ ताकि आफ्नो सिक्रेट मान्छेलाई थाहा नहोस् भनेर। ऊ हिँड्दाखेरि पनि क्याप लाएर हिँड्छ र उसले दारीहरू पनि मजाले बढाएको छ र ऊ अहिले एउटा होटलको रिसेप्सनमा रिसेप्सनिस्टको रूपमा काम गरिरहेको हुन्छ।
त्यतिकैमा एक दिन उसले आफ्नो बचपनको साथी एगातालाई देख्छ र उसले एगातालाई चिनेको हुँदैन सुरुमा, तर पछि एगाताले आफ्नो ब्याग देखेपछि अस्करलाई चिन्छन् र दुईजना फेरि फ्रेन्डसिप हुन्छ। तर यति बेला एगाता भने चेन्ज भइसकेकी हुन्छन् र आफ्नो जिन्दगीसँग सेटिस्फाई हुन्नन् र उनलाई यति बेला पैसा मात्रै कमाउनु पर्ने हुन्छ र ऊ एउटा कल गर्लको रूपमा काम गरिरहेकी हुन्छन्। यो देखेर अस्करलाई धेरै दुःख पनि लाग्छ। अस्करले थुप्रैपल्ट एगातालाई आफ्नो मनको कुराहरू पनि भन्छ, तर एगाताले मान्दैनन् किनकि यति बेलासम्म ऊ धेरै चेन्ज भइसकेकी हुन्छन्, उनले जिन्दगीमा धेरै दुःख देखेकी हुन्छन्। तर समय बित्दै गएपछि एगाता र अस्करले एकअर्काको कुरा बुझ्छन् र दुईजना फेरि सँगै हुन्छन् अनि खुसीको साथ दुईजना अगाडि आफ्नो लाइफमा बढ्छन् र सानोमा जुन उनीहरूको घर हुन्छ त्यही घरमा उनीहरू बस्न थाल्छन् हाँसी खुसीसँग र यतिकैमा यो मुभी पनि सकिन्छ। यो मुभी तपाईँहरूलाई कस्तो लाग्यो यो र हाम्रो एक्सप्लेनेसन कस्तो लागिरहेछ, यसको लागि तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिएर अझै बेसी सपोर्ट दिनुहोला।